हेर्नुहोस् है, यहाँ हेर्दाखेरि हामी सफल भयौँ क्या बात भनेर चाहिँ त्यो पैसा कुम्ल्याइसके पछाडि जोस हो क्या यो। जिउँदो छोरो बाल्ने त भनिसके, भोलि साँच्चीकै नयाँ आयो भने तपाईँहरूको फेरि जेल जाने समय चाहिँ तपाईँको चाहिँ तय गर्दा हुन्छ। ज्ञाने चोर देश चोर त्यति बेला भने होइन, तर राजाले एकजनालाई पनि मलाई चोर भन्ने मेरो राजधानीमा आउने भनेर नागढुङ्गाबाट तलतिर कसैलाई पनि लहटेन। सबैलाई मञ्चमा राखेर राजेन्द्र लिङ्गदेनले गाउँमा नेता आयो भने अहिले चोर आयो भन्छन्। हेर्नुहोस्, पछि प्रचण्डले भाषण गरे, यस्तो भन्छन् त साथी हो भन्दाखेरि हो भने सबैले हो चोरै आयो भन्छन्।
भन्छन् भन्दा भन्छन् भनेर।
त्यस पछाडि यो चोर भन्ने शब्द भाइरल भएको हेर्नुहोस्, सबैले चोर भन्न थाले। त्यस पछाडि ए लिङ्गदेनले त चोर भनिसक्यो, मञ्चमा राखेर हामी पनि चोर भन्न पर्ने रहेछ भन्ने भयो। अन्याय कसैलाई पनि गर्न हुँदैन, न्याय मर्न हुँदैन। भुटानी चाहिँ शरणार्थी प्रकरणको अपार सफलता पछाडि जापानी चाहिँ तपाईँको चाहिँ तस्कर काण्ड आयो। उनले गरेको कुरा प्रमाणित गर्नुहोस् न, प्रमाणित गरेर थुन्नुहोस्। नरभक्षी बाघले जस्तो सुकै ठुलो, जति सुकै ठुलो चुनौती सामना गर्छ तर मान्छे नै मार्छ क्या नरभक्षी बाघले। एकचोटि मान्छेको रगत खान पल्किसके पछाडि त्यो बाघले आँखै अगाडि चित्तल मृग चाहिँ बाख्रा यी भए पनि उसले खाँदैन, बरु चुनौतीको सामना गर्छ, मान्छे नै मार्छ क्या। मध्यरातमा गएर भए पनि घरभित्रबाट थुतेर भए पनि मान्छे नै मार्छ।
एभरेष्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि बुद्धिजीवी हेमन्त सेढाई हुनुहुन्छ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, यो कोशी प्रदेशको विषय तातिरहेको छ। हुन त प्रदेश संरचनाकै विषय अहिले धेरै चर्चाको विषय रहेको छ। यो सेतो हात्ती देशको लागि पालेर राख्नु घातक हुन्छ, यो फाइदाजनक छैन भन्ने विषय चलिरहेकै बेलामा यता गण्डकी प्रदेशमा सांसद दीपक मनाङीलाई 5 वर्षको फैसला भएको छ। यो सिलाउन नपाउँदै अहिले कोशी प्रदेशका पूर्व आन्तरिक तथा मामिला तथा कानुन मन्त्री, पूर्व भन्नु पर्यो उहाँ राजीनामा दिइसकेपछि लीलावल्लभ अधिकारीले चाहिँ जापानमा असम्बन्धित व्यक्तिहरूलाई लिएर गएको, 10-10 लाख रुपियाँ चाहिँ पैसा पनि लिएको र जापानको इमिग्रेसनले त्यो कुरा पत्ता लगाइसकेपछि त्यहाँबाट फिर्ता पठाएको विषयले अहिले हलचल मचाएको छ। यो विषयले, यो विषय थाहा पाउन साथ तपाईँलाई के लाग्यो?
अब हेर्नुहोस्, यो देशमा काण्डै काण्डको देश भयो पहिलो त। दोस्रो कुरा के भयो भन्दा नक्कली भुटानी शरणार्थी काण्ड सेलाउनै पाएको थिएन।
हजुर।
सक्कली नेपालीलाई नक्कली बनाएर, त्यसमा पनि भुटानी शरणार्थी बनाएर वंशजको नेपालीलाई हेर्नुहोस् है, त्यसमा पनि लाखौँ पैसा लिएर अमेरिका पुर्याएर बेचेको प्रकरण, त्यसमाथि पनि जो जान पाएनन् उनीहरूले उजुरी गरिसके पछाडि अनुसन्धान गर्दै जाँदाखेरि ठुलै नेताहरू पर्ने भइसके पछाडि त्यो अनुसन्धान कहाँ पुग्यो, के भयो, त्यो तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यही कुराले गर्दाखेरि चाहिँ आज सत्ता परिवर्तनदेखि लिएर अनेक कुराहरू भयो होइन, प्रहरीका अफिसरहरूको सरुवा भयो, अनुसन्धान गर्ने प्रहरीका अफिसरको सरुवा भयो भन्ने कुरा आयो। तर त्यो कुरा सेलाउन नपाउँदै फेरि अर्को प्रकरण आयो कि कोशी प्रदेशको त्यति बेलाको बहालवाला मन्त्रीले आफूसँगै चाहिँ तपाईँको 10 देखि 13 लाख रुपियाँ लिएर चाहिँ नेपालीलाई जापानमा लगेर चाहिँ तपाईँको चाहिँ बेचबिखन गर्ने भनौँ न होइन, यो कर्म गरे भनेर आयो समाचार।
हजुर।
हेर्नुहोस्, अब पहिलो कुरो त नेताहरूको धन्दा के रहेछ भन्ने हामीले चाहिँ स्मरण गर्नु पर्यो क्या। उहाँहरूको धन्दा के रहेछ भन्दा जसको भागमा जे पर्छ त्यो बेचिहाल्ने। हेर्नुहोस्, जुन मन्त्रालय अन्तर्गत जे पर्छ उसले त्यो बेचिहाल्ने। त्यही भएर मैले के भन्ने गरिरहेको छु भन्दा यो फर सेल डेमोक्रेसी हो, यो प्रजातन्त्र होइन। यो प्रजातन्त्रको नाममा चाहिँ जे जे चाहिँ तपाईँको चाहिँ बेच्न सकिन्छ त्यो बेच्ने। अब बेच्दा बेच्दै त कतिसम्म बेच्यो भन्दा आफ्नै मतदाता पनि बेचिदिने, आफ्नै मतदाता। हेर्नुहोस् त, हिजो 79मा भोट हालेको त्यो नङको मसी सुक्या छैन, हेर्नुहोस्, त्यो मेटेको छैन अहिले, तर तिनै मतदातालाई चाहिँ यत्रो पैसा लिएर बेच्ने। त्यसमा पनि को भन्दा सत्तारूढ पार्टी एमालेको नेता, हेर्नुहोस्, बहालवाला मन्त्री, कस्तो भन्दा कानुन मन्त्री फेरि हेर्नुहोस् त, यहाँ त कस्तो भयो भन्दा जुन मन्त्री छ त्यसले त्यही कुरा मिच्न पर्ने क्या, कानुन मन्त्रीले कानुनै मिच्ने।
हजुर।
गृहमन्त्रीले गृह प्रशासनको ऐनै मिच्ने देख्नु भएन तपाईँहरूले, देख्नु नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्दै थियो। प्रहरी ऐन अन्तर्गत चाहिँ तपाईँको चाहिँ 6 महिनाभन्दा चाहिँ तपाईँको चाहिँ छोटो समयमा सौरभबाटको कुरा गर्न नमिली रहेछ, तर सरकार परिवर्तन भयो, 4 महिनामा चाहिँ तपाईँको प्रहरी अफिसरहरू त्यहाँ लखटिए।
हजुर
हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि यो फर सेल डेमोक्रेसी भयो। यहाँ जसले जे पाउँछ त्यो बेच्ने हो, मात्र चाहिँ के हुनु पर्यो भन्दा आफ्नो व्यक्तिगत स्वार्थ पुरा हुनु पर्यो, आफ्नो अभिष्ट पुरा हुनु पर्यो। अब हेर्नुहोस्, आज चाहिँ नेपालको राष्ट्रिय दैनिक, दुईवटा राष्ट्रिय दैनिक कान्तिपुर र नयाँ पत्रिकाले ब्यानर न्युज बनाएको छ।
हजुर
यसको हेर्नुहोस्, यसको ब्यानर न्युज पढिसके पछाडि जो कोही एउटा हेर्नुहोस् जेन्युन नेपाली, ऊ चाहिँ तपाईँको चाहिँ आँखाबाट आँसु बर्सिन्छ। हेर्नुहोस्, के भन्दा आफ्नै मन्त्री कसरी संलग्न भएर हेर्नुहोस्, त्यहाँ प्रदेश मन्त्रीकै हस्ताक्षरमा नक्कली परिचय पत्र जापान लग्न 10 देखि 13 लाख सङ्कलन भनेर फोटोसहित एयरपोर्टमा मन्त्रीलाई बिदाई गर्दाखेरिको त्यो कफी सपमा खाएको चाहिँ कफी खाँदाको फोटो भनेर फोटोसहित आज यसरी आयो। हेर्नुहोस्, अब यो कुन तहको अपराध हो? हेर्नुहोस्, कुन तहको अपराध हो? अनि यो अपराध गर्ने मान्छेलाई धन्न जापान सरकारले त्यो कुरा थाहा पाएछ र एयरपोर्टबाटै फिर्ता गरिदियो। हेर्नुहोस्, उनले त नेपालको त सबै कुराहरू त उनले छलेर जान भ्याएछन्, छलेर नगएको भए पनि उनले मिलाए भनौँ न, सेटिङ गरेर जान भ्याएछन् नि त, नत्र नेपालकै अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिन पर्ने होइन। हेर्नुहोस् कसरी चाहिँ तपाईँको झुक्किन सफल भयो यहाँ, हाम्रो राज्य संयन्त्र कस्तो छ भन्ने कुरा यसले यो पिक्चरले देखाउँछ एउटा। दोस्रो कुरा यहाँ अर्को कुरा के लेखिया छ भन्दा दुईजनालाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयकै कर्मचारीको रूपमा जापान उडाइएको प्रहरी अनुसन्धानमा खुलासा। ल हेर्नुहोस्, मन्त्रालयको कर्मचारी नभएको मान्छेलाई कर्मचारी बनाएर हेर्नुहोस्, नक्कली पनि कुन हदको क्या हेर्नुहोस्, दुईजनालाई। अर्को एकजनालाई चाहिँ तपाईँको चाहिँ नक्कली परिचय पत्रमा निमित्त कार्यालय प्रमुखका रूपमा मन्त्री अधिकारीकै हस्ताक्षर। ल हेर्नुहोस्, मन्त्री अधिकारीकै हस्ताक्षरमा पनि यो चाहिँ राष्ट्रिय परिचय पत्र समेत बनाइएको भनेपछि यो चाहिँ यो अपराधको पनि कुन हद हो भन्ने कुरा। अर्को चाहिँ रकम उठाउने महेश पाण्डेले गरेका थिए मन्त्रीलाई विमानस्थलमा बिदाई भनेर यी महेश पाण्डे सहित चाहिँ तपाईँ मन्त्रीलाई कफी खुवाएर बिदाई गरेको कुराहरू यहाँ चाहिँ तपाईँको आएको छ।
हजुर
अब हेर्नुहोस् है, अब यति भइसके पछाडि जो चाहिँ तपाईँ मन्त्री थिए कि निवर्तमान मन्त्री लीला बल्लभ अधिकारी, नेकपा एमालेको चाहिँ नेता, जो सत्तामा छ, सत्तामै भएको दलको नेता कोशी प्रदेशमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ गैर कानुनी काम गर्छ, मानव तस्करको काम गर्छ।
हजुर।
हेर्नुहोस्, अनि सरकारमा को छ? प्रधानमन्त्री एमालेकै हुनुहुन्छ। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीलाई हेर्दिनँ, हेर्नुहोस्, र भ्रष्टाचारीलाई वरिपरि आउन दिन्न, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई हेर्दिनँ पनि। हेर्नुहोस्, तर अब यो के हो त? हेर्नुहोस्, के हो यो, के हो?
यो त सरकार चुक्क बोलेन, एमाले चुक्क बोलेन यो विषयमा भन्ने चर्चा भइराखेको छ अहिले।
अब हेर्नुहोस्, हो अब यही विषयमा फेरि अर्को नयाँ पत्रिकाले न्युज छापेको छ। यो नयाँ पत्रिका म थोरै तपाईँलाई पढेर सुनाउँछु। यहाँ प्रश्न के लेख्यो भन्दा, निवर्तमान मन्त्री मुछिएको मानव तस्करी प्रकरण जापान जान तीन युवाले बुझाएका थिए 10 देखि 13 लाखसम्म भनेर मन्त्रीसहित अब चाहिँ एसएसपी सानुराम भट्टराईका प्रमुख काठमाडौँ उपत्यका अनुसन्धान अपराध अनुसन्धान कार्यालय भनेर विमानस्थलको अध्यागमनले जिम्मा लगाएपछि हामीले घटनाको प्रारम्भिक अनुसन्धान गऱ्यौँ। जापान जाने प्रयोजनमा युवाहरूले रकम नै बुझाएका छन्, घटनामा अन्य पनि संलग्न रहेको देखिन्छ भनेर अब यो थप छानबिनको लागि चाहिँ अगाडि बढेको देखिन्छ। मन्त्रीज्यूको फोटोसहित यहाँ छापिएको छ। ल हेर्नुहोस् नयाँ पत्रिकामा पनि। अब भनिसके पछाडि हामीले दुईवटा घटनालाई हेरौँ।
हजुर।
एउटा नक्कली भुटान शरणार्थी प्रकरणको काण्ड जो सेलाउन पाएकै छैन, त्यही कारणले गर्दाखेरि नेपालीको अन्तर्राष्ट्रिय बेइज्जत भइरहेछ। जुन देशमा छौँ, मलाई अमेरिकाबाट साथीहरूले फोन गर्दै थिए, धेरै साथीहरूले। अहिले त हेर्नुहोस्, हाम्रो चाहिँ तपाईँको चाहिँ नेपालबाट आएका रिफ्युजीको भिसामा आएकाहरू हामी कति सम्मान थियो हिजो अमेरिकामा। अहिले यो नक्कली भुटानी शरणार्थी प्रकरण आउने बित्तिकै तपाईँ चाहिँ तपाईँको को हो भन्दा नेपाली हो, कसरी आउनुभएको भुटानी रिफ्युजीमा भन्ने बित्तिकै शिरदेखि पैतालासम्म तिनचोटि हेर्छ अरे पहिला घुरेर, नक्कली हो कि सक्कली हो भनेर। त्यस कारणले गर्दाखेरि नेपालको नेताहरूले देश छोडेर अमेरिका आउँदा पनि हाम्रो बेइज्जत गर्न छोडेनन्। कस्तो देशमा चाहिँ जन्मिन परेछ हामीले, कस्तो नेता छानेछौँ, देशै छोडेर ल तिमीहरू खा भनेर भूमि नै छोडेर हिँड्दा पनि अहिले पनि यहाँ आउँदा पनि अमेरिकामा आउँदा पनि हामीले यो कष्ट भोग्न परेको छ अहिले भनेर अमेरिकामा भएका चाहिँ तपाईँको जो चाहिँ रियल भुटनिज रिफ्युजीहरू थिए उनीहरूले अहिले भनिरहेछन् एउटा। दोस्रो पक्ष यिनीहरूले कसरी चाहिँ तपाईँको एउटा व्यक्तिको चरित्र हत्या गर्ने हिसाबले चाहिँ तपाईँको चाहिँ प्रहार गरे भन्दा उपसभामुख इन्दिरा राणा मगर, हेर्नुहोस्, उहाँको चाहिँ तपाईँको चाहिँ अमेरिकन एम्बेसीलाई उनले चिठी लेखेको कुरा लिएर ए मानव तस्कर भनेर उनको राजीनामा माग्नेसम्मको काम गरे यिनीहरूले।
हजुर।
त्यति राम्रो काम गरेको, आफ्नो जीवनै समाज सेवामा सुम्पेको मान्छे, राष्ट्रको लागि सुम्पेको मान्छे उपसभामुखलाई आफ्नो चाहिँ तपाईँको चाहिँ पल्ला भारी गर्न संवैधानिक परिषदमा बहुमत गराउनुको निमित्त एउटा महिला जनजातिको छोरीको हुर्मत लिने काम यिनीहरूले गरे त्यति बेला। हेर्नुहोस्, र जबकि यहाँ त मान्छे लिएर गएको छ मन्त्री, त्यहाँ त चिठी काटेको, तर त्यो चिठी अमेरिकी दूतावासमा दर्ता पनि भएको छैन। हेर्नुहोस्, त्यो विषयलाई चाहिँ मानव तस्कर भने। तर यो विषयमा खै त एमाले चुक्क बोल्यो त? एमालेमा पनि त जेन्युन कार्यकर्ता होला, बोनाफाइड नेता कार्यकर्ता होला, प्रधानमन्त्रीज्यू आफै बोल्न पर्दैन, उहाँले एक्सन लिन पर्दैन। यदि प्रधानमन्त्रीज्यूले यो विषयमा जसरी एयरपोर्टबाटै, अन्तर्राष्ट्रिय एयरपोर्टबाटै चाहिँ तपाईँ जापानबाट फर्काएकाहरू 3जना चाहिँ जो 10 देखि 13 लाख तिरेर गएका थिए उनीहरूलाई झ्याप्प समातेर अनुसन्धानमा लग्यो नि, त्यसै गरी मन्त्रीलाई पनि झ्याप्प समातेर अनुसन्धान गर्नु भन्नु पर्थेन। त्यस पछाडि हामी के भन्थ्यौँ भन्दा ए ठिक रहेछ, यो देशमा दुई थरी कानुन रहेनछ, एकै थरी कानुन रहेछ, मन्त्री पनि एयरपोर्टबाटै पक्राउ पर्यो भनेर हामीले भन्नुहुन्थ्यो। तर बिचरा ती युवाहरू 10 देखि 13 लाख पनि गुम्यो, अब अहिले अनुसन्धानमा छन्, अब कति समय चाहिँ जेल बस्नुपर्ने हो हेर्नुहोस्।
हजुर।
तर मन्त्री अहिले पनि पत्रकार सम्मेलन गरेर स्पष्टीकरण दिएर हिँडिरहनु भएको छ अनि राजीनामा गर्नुभएको छ उहाँले। हेर्नुहोस्, अब राजीनामा गरिसके पछाडि सम्पूर्ण अपराध छुट हुने हो।
हो।
हेर्नुहोस्, योभन्दा पहिला गोकुल बास्कोटा प्रकरणमा पनि त्यही भयो, 70 करोडको कुरा आयो, टेप रेकर्ड बाहिरियो, कर्मचारीलाई चाहिँ तपाईँको चाहिँ तथानाम चाहिँ गाली गरेको शब्द त्यहाँ आयो। हेर्नुहोस्, सञ्चार मन्त्री हुनुहुन्थ्यो उहाँ, उहाँले राजीनामा दिनुभयो, सक्यो। हेर्नुहोस्, त्यसपछि अनुसन्धान छैन। अब अहिले पनि
अन्त उहाँले त खुलेआमै हो मैले खाइदिएको हानिदिएको हो भन्नुभएको थियो नि।
हो, ल हेर्नुहोस् त, उहाँले त खाइदिया हो, हानिदिया हो, अर्बौँ अर्ब हानिदिया हो भन्नुहुन्छ। अब जनताले उहाँलाई पनि जिताउनु भयो, अब के गर्नुहुन्छ तपाईँले? यो देशै यस्तो छ। त्यस कारण त यो नेता बिग्रेको होइन क्या, सच्चिन पर्ने हामी चाहिँ हो, जनता सच्चिन पर्ने हो। जनता नसच्चिँदाखेरि अहिले यो अवस्था भएको। नेता यस्तै हो, नेताले यस्तै गर्छ भन्ने कुरा त कसलाई थाहा छैन भन्नु त, गल्लीमा को कुरा पनि थाहा छ। देश नेता कस्तो हुन्छ, नेपालको नेता कस्तो हुन्छ भन्ने कुरा त्यसलाई पनि थाहा हुन्छ। तर हामीलाई थाहा पाएनौँ, हामीले उनीहरूलाई भोट हालेर जितायौँ। अब अहिले एउटा कार्यक्रममा चाहिँ उपसभामुखसँग मेरो भेटघाट भएको थियो अस्ति, हेर्नुहोस्, उहाँ पनि अतिथि हुनुहुन्थ्यो, प्रमुख अतिथि, विशिष्ट अतिथि, म पनि अतिथि थिएँ एउटा चाहिँ फिल्मको प्रिमियर सोमा।
हजुर।
अनि मैले उहाँलाई सोधेँ, यो चाहिँ तपाईँको चाहिँ यो चिठी प्रकरणदेखि लिएर सबै कुरा 15-20 मिनट हामी गफ्यौँ। सोद्धाखेरि उहाँले आँसु झार्नुभयो क्या, जब मैले सम्पूर्ण सम्पत्ति र जीवनै राष्ट्रको लागि समाजसेवा भनेर सुम्पिएको छु भने मेरो हातबाट त्यस्तो काम हुन्छ होला? धन्य तपाईँहरूले बोलिदिनु भएको छ बाहिर बसेर, होइन, सत्य तथ्य बोलिदिनुहुन्छ। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ मैले हरेस खाइनँ, होइन भने म त यो राजीनामै दिएर आफ्नो हिजोकै जीवनमा फर्किनु जस्तो लागिसकेको थियो भनेर त्यो किसिमको उहाँलाई चाहिँ त्यो टर्चर, त्यो किसिमको फ्रस्ट्रेसन यिनीहरूले गराइसकेका रहेछन्। हेर्नुहोस्, तर बुझ्दै जाँदाखेरि, मैले त्यहाँ बुझ्दै जाँदाखेरि त, उहाँको कुरा सुन्दै जाँदाखेरि त उहाँ निट एन्ड क्लिन, उहाँले केही गर्नुभएको छैन। सबै त्यहाँ कर्मचारीले अब चाहिँ उनले नै गर्ने कुरा त भएन, अब कर्मचारीले यस्तो गर्नुपर्छ हजुर, उस्तो गर्नुपर्छ हजुर भनिसके पछाडि सिग्नेचर गरिदिएको कुरा मात्रै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब तर यहाँ यस्तो कुरा आयो। अब त्यति नै बेला हेर्नुहोस् त, सङ्घीय संसदमा एमाले काङ्ग्रेसका नेताहरूले कसरी चाहिँ तपाईँको लपेटे उपसभामुखलाई राजीनामा दिनुपर्छ तुरुन्त, नैतिकता खै? ल हेर्नुहोस्, अब यहाँ नैतिकता खै त? यहाँ चाहिँ चाहियो क्या नैतिकता? यहाँ चाहियो नैतिकता। यसरी चाहिँ तपाईँको चाहिँ तस्करसँग बसेर, बिचौलियासँग बसेर मन्त्रीले कफी खाएर मानव तस्कर गर्छ भने नैतिकता कहाँ चाहियो? उपसभामुखमा चाहियो कि तिम्रा मन्त्रीहरूमा, नेताहरूमा चाहियो नैतिकता? हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ देश कसरी चलेको छ हेर्नुहोस्, कसले चलाएको छ, कस्ता कस्ता काम हुन्छ यहाँ, कर्मचारी तन्त्रले के गर्छ हेर्नुहोस्, राजनीतिक दलका नेताहरू के गर्छन्, अनि मुलुक आज किन यो अवस्थामा पुग्यो भन्ने कुराको सचित्र प्रमाणको लागि हामीले आज छापिएका पत्रपत्रिकाको दुई तिनवटा चाहिँ खबर पढ्ने बित्तिकै थाहा हुन्छ। एउटा मैले यो मन्त्रीको पढिहालेँ।
हजुर
अब अर्को हेर्नुहोस्, हवाई भाडाले आकाश छोयो, मर्कामा विदेश जाने श्रमिक भनेर आएको छ। यही हो देशको चित्र भनेको। हेर्नुहोस्, यही हो देश के भइरहेछ देशमा भन्ने कुरा। अर्को एउटा के छ भन्दा त्यो तपाईँको चाहिँ यसमा अब निगमको वाइड बढी 71 दिनदेखि इटालीमा अलपत्र भनेर अहिले चाहिँ तपाईँको चाहिँ यहाँ आएको छ देश
हो। अर्को 3.5 महिनामा प्रधानमन्त्री मन्त्रीका 30 वैदेशिक भ्रमण स्वीकृत भएको छ।
हो। ल हेर्नुहोस् अर्को, अब अर्को चाहिँ तपाईँको चाहिँ हो 3.5 महिनामा प्रधानमन्त्री मन्त्रीका 30 वैदेशिक भ्रमण स्वीकृत, जति धेरै वैदेशिक भ्रमण उति धेरै आर्थिक व्यवहार, परराष्ट्र मन्त्री डाक्टर राणाको भ्रमण सबैभन्दा बढी भनेर यहाँ यस न्युज आएको छ।
त्यही तल्लोपट्टि समाचार राष्ट्रिय परिचयपत्र कुरा छ।
हेर्नु समाचार। त्यही गर्दा धेरै कुरा हामीले बुझ्नै पर्दैन क्या। दैनिक पत्रपत्रिकामा आएको समाचार, अनलाइनहरूमा आएको समाचार, सोसल मिडियामा आएको समाचार हेर्ने भयो भने यसले प्रश्न के पार्छ भन्दा नेपाल कुन दिशामा जाँदैछ, किन हामी 25बाट फेरि 26 खर्बमा पुग्यौँ वैदेशिक ऋण, किन दैनिक 33 रुपियाँको दरले तपाईँको टाउकोमा थपिन्छ, मेरो टाउकोमा थपिन्छ, जन्मिँदै गरेको बच्चाले किन दैनिक 33 रुपियाँको दरले चाहिँ तपाईँको चाहिँ उसले ऋण चाहिँ बोक्नुपर्छ, त्यो भार थाम्नुपर्छ भनिसके पछाडि अब यसले के प्रश्न पार्छ भन्दा हो देश यसरी चलेको छ। हेर्नुहोस्, अब यहाँ त साउ पनि मान्छे बेच्ने तस्कर, साउनीहरू पनि मान्छे बेच्ने तस्कर। हेर्नुहोस्, यो देशको त साउ साउनी नै मान्छे बेच्ने तस्करहरू भए। हेर्नुहोस्, अब हामीले अब जनतालाई कति सचेत गराउने र जनता पनि बेचिन तयार हुने। हेर्नुहोस्, 13 लाख तिरेर लिगलै बाटो जान सकिन्थ्यो होला। हेर्नुहोस्, मन्त्रीकै आशो मात्र जानुपर्ने, फेरि जनता पनि त दोषी हो नि, एउटा हिसाबले हेर्ने हो भने 50-50 लाख तिरेर हेर्नुहोस् नक्कली भुटानी बनेर जान तयार हुन्छ कहाँ, अमेरिका, त्यो पनि जनतै हो, फेरि किन तयार हुने? अनि त्यस पछाडि मन्त्रीले कर ल्याप्प पैसा खाइदिन्छ। हेर्नुहोस्, मन्त्रीले खाएको पैसा त फेरि फिर्ता हुँदैन, नेताले खाएको पैसा हेर्नुहोस्, मन्त्रीले खाएको पैसा र बाख्राले खाएको बाली त फिर्ता हुँदैन, त्यो सिद्धो त्यो गयो। हेर्नुहोस्, तर त्यस पछाडि के गर्छ भन्दा गुवा गुहार हुन्छन्। अब चाहिँ जो खान्छ ऊ गएर 3 महिना 6 महिना जेल बस्छ। अब मन्त्री त अब एयरपोर्टबाटै झन्डा हल्ला गाडीमा चाहिँ कोसी पुग्नुभयो। अब उहाँ गएर पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। धन्न मुख्यमन्त्रीले चाहिँ उहाँको राजीनामा गराउनु भएछ। राजीनामा गरायो, अब कुरो सकियो। 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्स्यो हुन्छ, 30 दिनमा तर्सिन्छन्। को चाहिँ लीला बल्लभ अधिकारी भन्ने हुन्छ। अब उनीहरूकै सरकार छ, अनुसन्धान होला त। हो, हामी चाहन्छौँ दुधको दुध पानीको पानी अनुसन्धान हुनपर्छ।
हजुर
र यो यस्ता प्रकरणहरूमा चाहिँ मन्त्री नै भए पनि हेर्नुहोस्, जति ठुलो चाहिँ तपाईँको चाहिँ ओहदामा बसेका व्यक्तिहरू भए पनि उनीहरू चाहिँ कानुनको दायरामा आउनुपर्छ, उनीहरूलाई चाहिँ हत्कडी लाग्नुपर्छ। उनीहरू चाहिँ तपाईँको चाहिँ राज्यको एकै किसिमको कानुन छ भन्ने किसिमले चाहिँ तपाईँको चाहिँ काम कारबाही हुनपर्छ।
हजुर
फेरि के छ भन्दा अब यो नेता मात्र पनि यस्तो भएन, कलाकारहरू पनि चाहिँ तपाईँको चाहिँ मानव तस्करमा मुछिएर मुद्दा खेपिरहेछन्, अहिले पनि मुद्दा खेपिरहेछन्। हेर्नुहोस्, खेलाडीहरू त्यस्तै छन्।
हो।
हेर्नुहोस्, अब अरू अरू चाहिँ तपाईँको चाहिँ तर तबकाका मानिसहरू समेत यसरी चाहिँ तपाईँको चाहिँ नेपाली लगाएर विदेशमा छोडिदिने, पैसा गममा कुम्ल्याउने, हेर्नुहोस् त्यो गरिरहेछन्। भनेपछि पछाडि त अब यहाँ त सुरमुनिदेखि भुसुनासम्म भने जस्तो को चोखो क्या, को चोखो, को शुद्ध, को अशुद्ध, अब निधारमा लेखिया हुँदैन। हेर्नुहोस्, अब वचन बोली वचन हेर्दाखेरि उहाँहरूको जस्तो बोली साधकी जीवन अथवा चाहिँ त्यो किसिमको चाहिँ लाइफस्टाइल छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ भनेको सुन्दाखेरि गौतम बुद्ध शैली देखिन्छ। हेर्नुहोस्, तर व्यवहार हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यस्तो तस्करको शैली देखिन्छ। हेर्नुहोस्, भनिसके पछाडि अब हामीले कसलाई भर गर्ने, कसलाई विश्वास गर्ने? न कर्मचारी तन्त्रमा विश्वास भयो हेर्नुहोस्, न चाहिँ तपाईँको नेतामा विश्वास भयो, न जनता तपाईँ हामीमै विश्वास भयो, जनतामा नि विश्वास भएन। यो विश्वासको सङ्कटको कारणले गर्दाखेरि नि आज मुलुक यो भड्खालामा परिरहेको छ। त्यस कारणले गर्दा हामी यसरी चाहिँ तपाईँको चाहिँ दैनिक जसो यस्ता यस्ता न्युज पढ्न बाध्य भइरहेका छौँ। तस्करहरू अहिले पनि चाहिँ त्यो बैठकमा होलान्। हेर्नुहोस्, अहिले पनि चाहिँ माथिल्लो लेभलका चाहिँ नेताहरूसँग मन्त्रीहरूसँग साँठगाँठ गरिरहेकै होलान्। होइन भने त्यत्रो नक्कली भुटानी शरणार्थी प्रकरण आयो, हेर्नुहोस्, मान्छे भाग्रे भएको स्थितिमा पुग्यो, जेलमा छन् मान्छे, बेचन झाहरू अहिले पनि जेलमा छन्, अनि अर्को मन्त्री फेरि मान्छे बेच्नतिर लाग्नुहुन्छ त भनेका तस्करतिर लाग्नुहुन्छ। भनिसके पछाडि त यहाँ त के छ भन्दा कसरी हुन्छ सबै कुरा सेटिङ गर्ने, हेर्नुहोस्, सेटिङ गर्ने चाहिँ तपाईँ आफ्नो काम पुरा गर्ने, फत्ते गर्ने, त्योभन्दा बाहेक केही भएन। कसैले पनि देश सम्झेन, कसैले पनि माटो सम्झेन, कसैले पनि जनता सम्झेन, मात्र म मेरो, म बन्न पर्यो, मेरो बन्न पर्यो। हेर्नुहोस्, जसरी हुन्छ, नियम मिचेर होस्, कानुन मिचेर होस्, कानुन नियम भनेको त भाँडमा जाओस्, काम हुन पर्यो, सत्ताको दुरुपयोग गर्ने, काम गर्ने। अब यही सन्दर्भमा पनि देख्नु भएन, खै त गगन थापाहरू खै बोल्नु पर्दैन?
हजुर,
उपसभामुख प्रकरणमा उहाँहरूले घाँटीको नसा छिन्ने गरी बोलेको त हामीले अहिले आवाज सुन्छौँ अर्काइभमा। विश्वप्रकाशहरू कहाँ हरायो?
त्यो त कोही बोलेको छैन, न काङ्ग्रेसका नेताहरू बोलिरहेका छन्, न उहाँ एमालेकै प्रदेश सांसद हो, मन्त्री हो प्रदेशको, कोही बोलेको सुनिँदैन, चुपचाप छन्।
होइन, ल हेर्नुहोस् त, न एमाले बोल्छ, न काङ्ग्रेस बोल्छ, न राप्रपा बोल्छ, न मधेसवादी दलहरू बोल्छ, मात्र रासोपाको चाहिँ केही नेताहरू, रासोपाको केही नेताहरूले बोलेको देखियो।
न कोशी प्रदेश नै खोलेर बोलिराखेका छ।
अब हामी बोलेका छौँ, अरू त कोही पनि बोलेकै देखिएन। भनिसके पछाडि त अब यहाँ त सबै के रहेछ भन्दा काले काले मिलेर खाउँ बाले। हेर्नुहोस्, नेपाली हो नि चान्सबासी गर्छ भने जस्तो, हेर्नुहोस्, नेपाली हो चान्सबासी गर्छ, बेच्छ, जे गर्छ, हेर्नुहोस् त्यस्तो रहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरू हेरिसके पछाडि अहिले हामीले हाम्रो सचित्र नेपालको धरातल देश कसरी चलिरहेको छ त्यो सबै कुरा बुझ्न सकिन्छ। त्यसले गर्दा म के भन्छु भने प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई, यो सरकारलाई हाम्रो खबरदारी हो।
हजुर
हामी सरकारलाई चाहिँ तपाईँको चाहिँ धारे हात लाउँदैनौँ, गाली गलौज गर्दैनौँ, तर खबरदारी गर्न चाहिँ छोड्दैनौँ, खबरदारी गर्न चाहिँ छोड्दैनौँ। जनताको आवाज बोल्नको निमित्त देश आज के अवस्थामा छ, भोलि कस्तो हुँदैछ, हिजो के थियो भन्ने सन्दर्भमा चाहिँ बोल्न चाहिँ छोड्दैनौँ। हाम्रो मुखमा टेप लगाउने, मुख सिलाउने चाहिँ तपाईँहरूले कुनै पनि त्यस्तो कुचेष्टा नगर्नुहोला। तर तपाईँहरू पनि सच्चिनु पर्यो, सच्चिनु पर्यो। सच्चिने ठाउँ छ, तर तपाईँहरू सच्चिन किन चाहनुहुन्न? हेर्नुहोस्, जनताले आज त्यही प्रश्न गरे हो।
हजुर
हिजो चाहिँ तपाईँको चाहिँ राणा राजाको पालामा पनि होइन चाहिँ तपाईँको चाहिँ आफ्नो आवाज बुलन्द गरेको जनता हो। सत्ता परिवर्तन भएको छ, यहाँ व्यवस्था परिवर्तन भएको छ, तर तपाईँहरूले रोजेको व्यवस्थामा नेपाली जनताको अवस्था किन परिवर्तन हुन सकेन? गगन थापाको एउटा भाषण आइरहेछ कि सामाजिक सञ्जालमा, हेर्नुहोस्, राजाको पालामा राजालाई यस्तो भनियो उस्तो भनियो, तर हामीलाई केही गरेको थिएन। अहिले म काठमाडौँमै छु, तर अहिले बोल्न नपाउने, किन बोल्न नपाउने भनेर उहाँले चाहिँ तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँले त्यहाँ दुत्कारेको कुराहरू छ। हेर्नुहोस्, अहिले सोसल मिडियामा त्यो भाइरल भइरहेछ। तर अब खै त जनताले त बोल्न नपाउने रहेछ, नेताले नेतालाई भन्न पाउने रहेछ। हेर्नुहोस्, एउटाले अर्कोलाई जे भन्न नि पाउने, तर जनताले नेतालाई भन्न नपाउने। किन भन्दा उहाँहरू त स्वार्थ मिलेपछि घाँटी जोडिहाल्नुहुन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको चियापानमा सम्माननीय प्रधानमन्त्रीज्यू जाँदाखेरि कसरी झुकेर गगन थापाले यसरी चाहिँ तपाईँको चाहिँ धनुषटङ्कार नबस्नु चाहिँ प्रणाम गरे। हेर्नुहोस्, धनुषटङ्कार शैलीमा। अब हिजो उनले के भनेका थिए हेर्नुहोस्, यिनै गगन थापा हो चाहिँ त केपी शर्मा ओली भनेको यस्तो उस्तो भनेर चाहिँ तपाईँको चाहिँ भाषण गर्ने यिनै गगन थापा हो। आज उहाँहरूकै घाँटी जोडिएछ। फेरि राजनीति फेरि यो लेनदेन चल्दा पनि रहेछ। हेर्नुहोस्, हिजो बोलेको कुरा सकियो, आज के छ भन्ने हुँदो रहेछ। र सत्ता स्वार्थको निमित्त चाहिँ हामीलाई को काम लाग्छ अहिले, हेर्नुहोस्, को अहिले काम लाग्छ भन्ने नै रहेछ होइन भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो को काम लागेको थियो भन्नुहोस् त?
हजुर
रवि लामिछाने काम लागेको थिएनन्, मान्य रवि लामिछाने राजसभा काम लागेको थिएन, बिहानै बालकोट, दिउँसै बालकोट, बेलुकै बालकोट, हामीले नै समाचारबाट पढे होइन। उहाँले नै प्रस्ताव गरेको होइन गृहमन्त्री रवि लामिछानेलाई, अनि उहाँले नै रवि लामिछानेको डिफेन्स गरे होइन। हेर्नुहोस्, नेपाली काङ्ग्रेस बेलुका प्रधानमन्त्रीको पद किस्तीमा लिएर जान्छ। अचम्मको कुरो, साह्रै अचम्मको कुरो, नेपाली काङ्ग्रेस बेलुका किस्तीमा प्रधानमन्त्री लिएर जान्छ, त्यही व्यक्तिलाई त्यो कुरा अस्वीकार गरे पछाडि भोलिपल्ट सहकारी ठग भन्छ भनेर अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको। तर अहिले के भयो त रवि लामिछानेको कुरा हेर्नुहोस्, अनि आफ्नै पार्टीभित्रको कुरा चाहिँ के भयो त? सहकारी ठग्ने कुरा एउटा छ, प्रमाणित भएको छैन, त्योभन्दा सयौँ गुणा ठुलो अपराध भनेको त मानव तस्कर हो, सयौँ गुणा ठुलो अपराध। हेर्नुहोस्, यो त सङ्गठित अपराध छ, यहाँ त धेरै व्यक्तिको चाहिँ संलग्न छ। हो, यस्तोलाई चाहिँ भन्छ क्या सङ्गठित अपराध, यस्तोलाई चाहिँ सङ्गठित अपराध भनेको यो हो। हेर्नुहोस्, अनि आफ्नै पार्टीभित्र सङ्गठित अपराध गर्ने मानिसहरूलाई चाहिँ छुपाएर अनि अरूतिर चाहिँ औँला देखाउँदाखेरि त्यसको चाहिँ प्रतिक्रिया के आउँछ? त्यस कारणले गर्दा नछुनुहोस्, तपाईँहरूले नछुनुहोस्, नचलाउनुहोस्, सक्नुहुन्न, सक्नुहुन्न, हेर्नुहोस् सक्नुहुन्न। तपाईँहरूले एउटा जिउँदो बाघलाई खोरमा राखेर हामीले तलायौँ भनेर सोध्नुहुन्छ भने त्यो बाघ खोरबाट निस्किसके पछाडि त्यसले के गर्छ त्यो परिणाम पनि भोग्न तयार हुनपर्छ।
हजुर, नजिरले एउटा नजिर पनि दियो होइन सेनाइजु, जस्तो कि अहिले रवि लामिछाने सहकारी प्रकरणमा उहाँमाथि अनुसन्धान भइराखेको छ, 10 दिनको म्याद थप भएको छ।
त्यस कारणले गर्दा
यता चाहिँ एमालेकै सांसद, प्रदेश सांसद, प्रदेशका मन्त्रीले मानव तस्करीमा मान्छेहरूलाई, असम्बन्धित मान्छेहरूलाई पैसा लिएर जापान लिएर गएका छन्। पार्टी बोलिराखेका छैन, सरकार बोलिराखेको छैन, सत्ताको अर्को दल काङ्ग्रेस बोलिराखेको छैन। यता भने सहकारीको प्रकरण भन्दै नयाँ शक्तिलाई, नयाँ पार्टीलाई यो किसिमको चाहिँ डन्डा हानिएको छ। अब यहाँ सत्ता पक्षलाई छानी छानी चाहिँ खोरमा कोच्ने काम भइराखेको छ भनेर माओवादी पनि बोलिराखेको छ। यसलाई कसरी हेर्ने?
हो सत्तापक्ष भन्दा सत्ता प्रतिपक्षलाई हो, सत्तापक्ष यसरी निर्मम भयो कि
प्रतिपक्षलाई, सत्ता पक्ष चाहिँ प्रतिपक्षलाई छानी छानी,
हो सत्तापक्ष यति निर्मम भयो कि प्रतिपक्षलाई उसले छानी छानी चाहिँ तपाईँको डन्डा बर्साइरहेको कुरा यही घटनाले पुष्टि गर्छ।
तर आफ्नोतिर केही पनि गरिरहेको छैन, यत्रो प्रकरण आइराखेको छ।
हो, तर आफ्नैतिर फेरि हेर्नुहोस्, आफ्नैतिर चाहिँ आफ्नै मान्छेहरूको सम्बन्धमा हेर्नुहोस्, उहाँहरूकै पार्टीका नेताहरू पनि त सहकारी प्रकरणमा मुछिनु भयो, प्रतिवेदनमा आयो। धनराज गुरुङको विषय चुक्क बोल्दैन नेपाली काङ्ग्रेस।
यो त सहकारीको छानबिन समितिले धनराज गुरुङलाई पनि छानबिन गर भनेर भनेको रहेछ प्रतिवेदनले, तर अनुसन्धान भइराखेको छैन, आलटाल गरिराखेको छ सरकारले भन्ने विषय आइराखेको छ।
हो, ल हेर्नुहोस्, बकाइदा प्रतिवेदनमा चाहिँ उल्लेख भएको कुरा समितिको सभापतिज्यू पनि त्यो कुरा बोल्न तयार हुनुहुन्न, उहाँले पनि कुनै अन्तर्वार्तामा चाहिँ यो कुरा चाहिँ भन्नुभएको छैन, होइन? अहिले भन्नुभएको भए मैले चाहिँ तपाईँको सुनेको छैन। हेर्नुहोस्, र अर्को कुरो भनेको फेरि एमाले भित्रैकै चाहिँ तपाईँको चाहिँ जो चाहिँ लेखा समितिको सभापति हुनुहुन्छ ऋषिकेश पोखरेल, उनको श्रीमतीको कुरा आएको छ, उमा गौरी चाहिँ सहकारीको कुरा आएको छ।
हो, ऋषिकेश पोखरेल।
हेर्नुहोस्, आज मात्रै त्यो सहकारीको 10 जनालाई पक्राउ पुर्जी जारी भएको छ, हेर्नुहोस् 10 जना विरुद्धमा, तर ऋषिकेश पोखरेल र उनको श्रीमतीको विरुद्धमा छैन। हेर्नुहोस्, त्यस पछाडि यिनै चाहिँ तपाईँको चाहिँ मितरी सहकारीको सन्दर्भमा पनि धनराज गुरुङको विषयमा चाहिँ सरकार बोल्दैन, अनुसन्धान हुँदैन, तर अरूको विषयमा अनुसन्धान हुन्छ। के हो त्यो कुरा? ज्योति गुरुङ कहाँ छ त्यो तपाईँको चाहिँ अत्तो पत्तो छैन, अनुसन्धान गर्ने अथवा खोजेर ल्याउने अथवा इन्टरपोर्ट लाउने त्यो विषयमा सरकार उदासीन छ। जीवी राई कहाँ छ हेर्नुहोस्, कसरी बसेको छ, उसको लाइफस्टाइल के छ, जनतालाई कति पीडा दिएको छ, त्यो विषयमा चाहिँ सरकार चाहिँ तपाईँको चाहिँ उदासीन जस्तो देखिन्छ। तर रवि लामिछाने देख्छन् उनीहरू, हेर्नुहोस्, र देशभरका सहकारी रवि लामिछाने नै लुटेको भन्ने किसिमको भाष्य सिर्जना गर्न खोज्दैछन् भनिसके पछाडि तपाईँ हामीले के बुझ्ने भन्दा प्रचण्डले जे भने ठिक भने यो विषयमा सरकार सत्तापक्ष कसरी हुन्छ प्रतिपक्षलाई सिद्ध्याउने, छानी छानी सिद्ध्याउने, त्यति मात्रै होइन, टु पार्टी सिस्टमको कुराहरू गरिरहेछन् यिनीहरूले।
होइन, जीबी राईलाई छानी छानी चाहिँ
काङ्ग्रेस एमाले बाहेकका अरू पार्टीहरूलाई चाहिँ तपाईँको निमिट्यान नपार्ने। हेर्नुहोस्, बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ नयाँ परिवर्तन केही गर्छु भनेर आएको शक्ति, त्यो शक्तिलाई पनि चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा प्रवेश गर्न नदिने। हेर्नुहोस्, त्यो डिजाइन अन्तर्गत चाहिँ यो सबै कुराहरू भएको अहिले सबै जनताले आशंका गरिरहेछन्। प्रतिशोधको राजनीति भयो, आज बौद्धिक वर्ग 90% भन्दा बढी बौद्धिक वर्गले यो कुरा भन्न थाले। हेर्नुहोस्, जब यो पटक पटक समय थप गर्ने, हेर्नुहोस्, त्यसमाथि पनि बयान चाहिँ तपाईँको चाहिँ पुरा नगर्ने, एक हप्ता राख्ने 4 घन्टा बयान लिने, 2 हप्ता राख्ने 6 घन्टा बयान लिने, बयान सकिँदा समेत चाहिँ कुरेर बस्ने हो। यो प्रवृत्ति देखिसके पछाडि यो नियोजितै हो, यो षड्यन्त्रै हो, यो ग्रान्ड डिजाइनै हो, यो राजनीतिक प्रतिशोधै हो। अहिले आम जनता, आम बौद्धिक वर्ग सबैले बोल्न थालिसके यो विषय। तर यही नै विषय यिनै पत्रपत्रिकाले छापिरहेछन् अहिले। धनराज गुरुङ ऋषिकेश पोखरेल, धनराज गुरुङ ऋषिकेश पोखरेल भनेका बनेछन्, समाचार आएका आइछ, बसहरू भइरहेछ,
त सरकारले आलटाल गरिराखेको छ, अनुसन्धान भइराखेको छैन, पक्राउ गरिएको छ।
तर अनुसन्धान छैन, पक्राउ छैन। अब अहिले मानव तस्करीको कुरा आयो, यही कुरा एमालेको नेता बाहेक अर्को नेता अर्को सांसदले गरेको भए के हुन्थ्यो होला भन्नुहोस् त तपाईँ? एमाले काङ्ग्रेस बाहेकको अर्को माओवादीको सांसदले गरे भए के हुन्थ्यो होला? राजसभाको सांसदले गर्दा के भयो हिजो?
गर्दै नगरेको कुरामा खाएकै नखाएको विष चाहिँ तपाईँको यिनीहरूले झनै झनै चाहिँ तपाईँको लगाइसकेका थिए। हेर्नुहोस्, तर जिउँदो छोरी रहेछन्। हेर्नुहोस्, उपसभामुख इन्दिरा राणा मगर, उनले डिफेन्स गरिन् र आफू चाहिँ तपाईँको यो कुरामा कहीँ पनि संलग्न नभएको भन्ने कुरा पछि चाहिँ पत्र पत्रिकाले नै त्यो चिठी त अमेरिकन दूतावासमा दर्तै भएर हिँड्छ भनेर पत्र पत्रिका लेख्नु बाध्य भयो। हेर्नुहोस्, अब यहाँ समाचार कसरी बन्छ, पत्र पत्रिका पनि चाहिँ तपाईँको चाहिँ न्युज कारखाना हो कि होइन, अथवा चाहिँ त न्युज फ्याक्ट्री हो कि त्यहाँ न्युज उत्पादन हुने हो कि, न्युज उत्पादन गर्ने चिज हो र न्युज त सत्य तथ्यको आधारमा लेख्ने चिज होला होइन, स्रोत खुलाएर लेख्ने चिज होला नि। यहाँ त के छ भन्दा उच्च स्रोतको अनुसार भन्यो सक्यो। हेर्नुहोस्, को को त्यो उच्च स्रोत भने हेर्नुहोस् सक्यो। हेर्नुहोस्, अब त्यो निकायलाई कसैले कारवाही गर्न पनि नसक्ने। हेर्नुहोस्, बयानै भएको छैन, बयान आयो भनेर छापिदिन्छ, उच्च स्रोतको अनुसार भनिदिन्छ, अनि विज्ञप्ति आउँछ। हेर्नुहोस्, विज्ञप्ति आइसके पछाडि उसले कमसेकम माफी माग्नु पर्दैन, उसलाई कारवाही गर्ने निकाय हुनु पर्दैन। सञ्चार मन्त्रालय किन, प्रेस काउन्सिल किन, प्रेस काउन्सिल पनि चाहिँ छानी छानी डाम्ने हो, तर छैन। ठुलो पत्र पत्रिकालाई, ठुलो बिग मिडिया हाउसलाई अनुसन्धान पनि हुँदैन, उहाँहरूलाई कारवाही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि अब यी प्रकरणहरू जो आइरहेका छन्, कमसेकम सरकारले चाहिँ तपाईँको चाहिँ जनतालाई डेलिभरी दिने अथवा जनतालाई विश्वस्त दिलाउने हिसाबले अगाडि बढ्ने हो भने यी प्रकरणहरूमा चाहिँ तपाईँको छानबिन गर्नुपर्छ। त्यही भएर अस्ति अमरेश कुमार सिंहले भनेका रहेछन् क्या, मान्य अमरेश कुमार सिंहले, यदि उच्चस्तरीय छानबिन आयोग गठन गर्ने हो र सम्पूर्ण सहकारीको छानबिन गर्ने हो भने सबैभन्दा ठुलो सहकारी ठग र चाहिँ भ्रष्टाचारीहरू चाहिँ काङ्ग्रेस एमालेभित्र छन् भनेर माननीय अमरेश कुमार सिंहले भन्नुभएको थियो। साँच्चै हो कि क्या हो, यी मान्छे नै बेच्न थाल्यो। हेर्नुहोस्, अघिल्लो भुटानीमा प्रकरणमा काङ्ग्रेसका नेताहरूको नाम मुछिन थालेको थियो।
हजुर,
हेर्नुहोस्, अहिले भुटानी चाहिँ शरणार्थी प्रकरणको अपार सफलता पछाडि जापानी चाहिँ तपाईँको चाहिँ तस्कर काण्ड आयो। हेर्नुहोस्,
मानव तस्करी जस्तो जघन्य अपराधको विषय।
जघन्य अपराध, सङ्गठित, जघन्य मतलब सङ्गठित अपराध हो यो। यस्तो सङ्गठित अपराधमा चाहिँ ढ्याक्कै मुद्दै हालिसक्यो चाहिँ तपाईँको दर्ता गरेर जेल चलान गर्न मिल्ने अपराध हो यो। यहाँ एउटा व्यक्ति मात्रै होइन, धेरैको संलग्नता छ भनेको छ। त्यो भनेपछि यो सङ्गठित अपराधमा गइहाल्यो। हेर्नुहोस्, यो फोटै आइसक्यो, मजाले चाहिँ त झिल्को टोपी लाएर चिटिक्क परेर चाहिँ फोटो खिचेर कफी खाएर ओहो हामी सफल भयौँ भने होला क्या। यो तस्बिर हेर्दाखेरि हेर्नुहोस् है, यहाँ हेर्दाखेरि हामी सफल भयौँ क्या बात भनेर चाहिँ त्यो पैसा कुम्ल्याइसके पछाडि जोस हो क्या यो। अब यो कतिको म कफी खाएँ, कति महँगा खाएँ, अब एयरपोर्टको त महँगै हुन्छ। यसरी सामूहिक तस्बिर खिचाएर चाहिँ अब यस्तो आयो भनिसके पछाडि अनि हामीले चाहिँ के चाहिँ तपाईँको चाहिँ भनेर यो देशमा बस्ने। हेर्नुहोस्, हामी भन्न त भन्छौँ, हेर्नुहोस् देशमै के गर्नुपर्छ, देशमै बस्नुपर्छ भन्छौँ नि हामी भन्न त बिहानदेखि बेलुकासम्म कराइरहेछौँ क्या, देशमै गर्नुपर्छ, कृषि प्रधान देश हो, उद्योग धन्दा चाहिँ फेरि चाहिँ तपाईँ खोल्नुपर्छ, हिजो बन्द भएकालाई सुचारू गर्नुपर्छ, सगरमाथाको देश, बुद्धको देश भन्छौँ। अब के गर्नुहुन्छ? हेर्नुहोस्, बुद्धको देश पनि हो, सत्य कुरा हो, सगरमाथाको देश पनि हो, हेर्नुहोस् सत्य कुरा हो, कृषि प्रधान देश पनि हो, सत्य कुरा हो। तर के हेर्नुहुन्छ अब नेता नेतृत्व नि यस्तो तहमा यो चाहिँ हदमा गिरेर चाहिँ अगाडि बढिसके पछाडि जब नेतृत्व व्यवस्थापन गर्ने मान्छे उसले चाहिँ तपाईँको सबै कुरा लथालिङ्ग बनाउँछ र ऊ स्वार्थ केन्द्रित हुन्छ, त्यस पछाडि चाहिँ जुनसुकै मुलुकको पनि अवस्था यो हुन्छ। यो चित्र आज देखिएको छ। हेर्नुहोस्,
हजुर, अब सिँडाइज्यू, यो घटनाका बीचमा चाहिँ रवि लामिछानेलाई 10 दिनको म्याद थपिएको छ। उहाँमाथि विभिन्न अभियोजन लगाएर 60 दिनसम्म चाहिँ थुन्न सक्ने भन्ने कुराहरू आइराखेको छ। कार्यकर्ताहरू सडकमा उत्रेर सधैँभरि केपी ओलीको सरकार रहिरहन्छ र भनेर प्रश्न गरिराख्नु भएको छ। उहाँहरूको घाँटी सुक्ने बेला भइसक्यो कार्यकर्ताहरूको, किनभने सडकमा आएको यत्रो लामो दिन भइसक्यो, जनताहरू पनि साथमा छन्, सडकमा छन्, तर पनि उहाँलाई चाहिँ म्याद थपिएको थप्पै थपिएको थप्पै, फेरि रूपन्देहीबाट पक्राउ पुर्जी जारी भएको छ, त्यसपछि फेरि रूपन्देही लाने हो कि, निराशा सन्नाटा छाएको छ नि कार्यकर्ताहरूमा, शुभेच्छुकहरूमा। सरकार त्यो ढङ्गले अगाडि बढेको भनेर उहाँले आरोप लगाइराख्नु भएको छ।
अब हेर्नुहोस्, अब पहिलो कुरो तपाईँको त्यो
प्रतिशोध साध्यो सरकारले भन्नुभएको छ। माओवादी अध्यक्षले पनि अस्ति देउसी भैलोमा इन्द्रेणीका कृष्ण कणेलसँग त्यही भन्नुभएको छ कि रवि लामिछानेलाई प्रतिशोधै साधेको जस्तो देखियो, काङ्ग्रेस र एमालेका नेताहरूलाई पनि अनुसन्धान गर्नु पनि त्यो भएको छैन। मैले केपी ओलीजीलाई पनि भने, शेरबहादुरजीलाई पनि भेटेर भने, रविमाथि चाहिँ पक्षपात ढङ्गको व्यवहार भयो भनेर उहाँले भन्नुभएको छ।
अब पहिले तपाईँले प्रयोग गर्ने भएको भाषामा अलिकति चाहिँ थपघट गर्नुपर्छ, थप्नु पर्ला। रासोपाको कार्यकर्ता मात्र होइन, रासोपाको कार्यकर्ता सहित सहकारी पीडितहरू सडकमा छन्।
शुभेच्छुकहरू
रासोपाको कार्यकर्ता सहित सहकारी पीडित, किन भन्दा सहकारी पीडित आमाहरू त्यहाँ कराएको, सहकारी पीडित बुवाहरू त्यहाँ कराएको, दाजुभाइ दिदीबहिनीहरू कराएको होइन। हाम्रो बचत फिर्ता गर्नुपर्छ, जसरी पनि हामी सडक छोड्दैनौँ, यहाँ मर्न तयार छौँ बरु भनेर सडकमा चाहिँ छाती पिटेर चाहिँ त्यहाँ चाहिँ आन्दोलनमा उत्रिएको त्यो हामीले देखेका छौँ। र रासोपाको मात्रै आन्दोलन त्यो किन होइन भन्दा त्यहाँ एउटा पनि झन्डा देखिया छैन, बरु देशको झन्डा देखिया छ होइन, राष्ट्रिय झन्डा देखिया छ, तर पार्टीको झन्डा देखिया छैन।
हो,
त्यस कारणले गर्दाखेरि
देशको झन्डा किन भन्ने प्रश्न पनि उठेको थियो नि बिचमा।
हो, अब त्यो त सहकारी पीडितहरूले त चाहिँ तपाईँको चाहिँ कमसेकम आफ्नो चाहिँ बचत फिर्ता गर्नुपर्छ भन्नको निमित्त एउटा राष्ट्रियताले ओतप्रोत भएर चाहिँ राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि त के फरक पर्छ एउटा। दोस्रो कुरो, अहिले पनि म फेरि दोहोऱ्याएर के भन्छु भन्दा हामीले यो आवाज दिएको रवि लामिछानेको रिहाईको निमित्त होइन। हामीले भनेको मात्र के हो भन्दा प्रतिशोध नहोस्। हेर्नुहोस्, कुनै पनि चाहिँ तपाईँको चाहिँ ग्रान्ड डिजाइन गरेर रवि लामिछाने माथि चाहिँ तपाईँको चाहिँ झुटा मुद्दा झुटा आरोप थमाउने काम नहोस् र उनले गरेको कुरा प्रमाणित गर्नुहोस् न, प्रमाणित गरेर थुन्नुहोस्, केही फरक पर्दैन, प्रमाणित गर्नु पर्यो क्या पहिला। तर बिना प्रमाण चाहिँ अनुसन्धानको नाममा म्याद थपी थपी व्यक्तिलाई हाल काल बनाएर राष्ट्रिय राजनीतिबाट विश्राम लिने त्यो तहको चाहिँ तपाईँको यो पीडा दिन हुँदैन भनेको मात्रै हामीले। र न्याय मर्न हुँदैन र अन्याय कसैलाई पनि गर्न हुँदैन, किन भन्दा रवि लामिछाने पनि एउटा पार्टीको सभापति हो, भोलि यो काल अरूलाई पनि पल्किन्छ। कुन चाहिँ पार्टीको अध्यक्ष छ काण्डमा नबुझेको भन्नुहोस् त मलाई, कुन चाहिँ पार्टीको अध्यक्ष छ? तलबाट भन्दै जाउँ म, उपेन्द्र यादव गौर घटना, रेशम चौधरी टिकापुर काण्ड, हेर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यी चाहिँ तपाईँको चाहिँ माओवादी 17,000 5,000को चाहिँ जिम्मा लिए, अरू चाहिँ अरू यति ओम्नी भनेका छन् मान्छेले, गृहबन्धु भनेका छन्, हेर्नुहोस् छ कि छैन भन्नुहोस् त।
केपी ओली जापाकाण्ड।
अनि शेरबहादुर देउवा भनेका छन्, वाइट बडी भन्छन् मान्छेले, हेर्नुहोस्। अरू अरू नेताको नि यस्तै प्रकरण छ, कसको छैन भन्नुहोस् त काण्ड। भोलि यो काल पल्केर सधैँ चाहिँ तपाईँको चाहिँ के सोच्नु भएको छ हौ उहाँहरूले, ए हामी सधैँ सत्तामै हुन्छौँ, त्यो दुई तिहाईको दम्ब उहाँहरूले जुन राख्नु भएको छ नि, हामी जहिले नि सत्तामै हुन्छौँ, हामीले जे गरे नि हुन्छ, जो उहाँहरूमा दम्ब छ नि त्यो दम्बले उहाँहरूलाई नि खान्छ, हेर्दै जानु होला। भोलि जिउँदो छोरो बालीले त भनिसके, भोलि साँच्चीकै नयाँ आयो भने तपाईँहरूको फेरि जेल जाने समय चाहिँ तपाईँको चाहिँ तय गर्दा हुन्छ, फेरि अर्को चाहिँ कति वर्ष हो जेल जानुपर्छ तपाईँहरूले भनेर त बालेन शाहले भनिसक्यो। भनिसके पछाडि अनि उहाँहरूले किन यो टिकटम गरिरहनु भएको छ, अनि उहाँहरू किन चाहिँ तपाईँको एकै समयमा हेर्नुहोस् एकै महिनाभित्र दुई थरी कुरा गर्नुहुन्छ एकै महिनामा, हेर्नुहोस्। अनि उहाँहरू किन चाहिँ तपाईँको चाहिँ एउटा पार्टीप्रति लक्षित हुनुहुन्छ होइन, जब आफूसँग सँगै हिँड्दा त्यो सही, आफूलाई छोडिसके त्यो बेठी किन हुन्छ? अनि यो कुरा जनताले मूल्याङ्कन गरेको छैन। आज जनताले कहिले कहिले बोलेको कुरालाई त अहिले अर्काइभमा ल्याएर सबै चाहिँ छरपष्ट बनाइदिइसकेका छन्। हेर्नु, मान्छेले त्यसरी चाहिँ धारणा बनाउन थालेका छन्, यो यस्तो पो रहेछ फलानु मान्छे त, फलानु नेता त राम्रो होला भनेको त यस्तो रहेछ, दुई जिब्रे, हिजो एउटा कुरा आज एउटा कुरा भनिरहेछन् त। हेर्नु, सामाजिक सञ्जालमा गगन थापा भाषण त्यही हिसाबले आइरहेछ अहिले। हेर्नु, त्यति बेला केपी शर्मा ओलीलाई सत्तो श्राप गरेको रहेछ गगन थापाले त्यति बेला। त्यो कुरा त हामी त अहिले उच्चारण पनि गर्न सक्दैनौँ। हेर्नुहोस्, हामीले त अहिले पनि भनेका छौँ, हामीले समाजमा विकृति अथवा चाहिँ राजनीतिक परिवेशलाई चाहिँ तपाईँको धमिलो बनाउने अथवा चाहिँ कुनै व्यक्तिप्रति लक्षित गरेर चाहिँ तपाईँको चाहिँ भ्रामक कुराहरू गर्ने त्यो हामीलाई छुट छैन, त्यो हामी गर्दा पनि गर्दैनौँ। तर यिनै नेताजी फेरि गर्छन्। हेर्नुहोस् त, कोबाट सिकेको? अहिले जनताले जो सत्य श्रापको भाषा प्रयोग गरिरहेको छ नि, कोबाट सिकेको भन्नुहोस् त? नेताको यो 79 सालको निर्वाचन वरिपरिका र सत्ता गठबन्धन चाहिँ दायाँ बायाँ भए पछाडिका अभिव्यक्तिहरू सुन्यो भने तपाईँ हामीले सुन्न सक्ने शब्द बोलेका छन् उहाँहरूले? तपाईँ हामीले सुन्न सक्छौँ त्यो शब्द? अरिङ्गाल भएर चिल्नु भने के हो? त्यो सिधै मार्नु भने होइन। अरिङ्गालले टोकेपछि के हुन्छ? हेर्नुहोस्, साइबर सेना सक्रिय हुन पर्यो खै भने के हो? जिब्रो थुच्छु भने के हो? जिब्रो थुच्छु भने होइन के हो?
हेर्नुहोस्, बालवाला मन्त्रीले भनेको फलानुको जिब्रो थुत्नुपर्छ, के हो त्यो? जिब्रो थुत्दैछ के हुन्छ मान्छे? अनि राणाले बोल्न दिएन, राजाले बोल्न दिएन, निरङ्कुश भयो भन्ने, अनि गणतन्त्र आएपछि जिब्रो थुत्छु भन्ने, मिल्यो त भाषा? मिल्यो हो। त्यस कारणले गर्दा सुदृढीकरण माथिबाट चाहिन्छ। हेर्नुहोस्, तपाईँहरू सुध्रिनुहोस् न, माथि सुध्रियो भने तल अटोमेटिक सुध्रिन्छ, सचेत हुन्छ जनता। कहाँ चाहिँ तपाईँको चाहिँ जथाभावी बोल्छन् त? हेर्नुहोस्, ठिक छ, कहिले कहिले कहीँ चाहिँ तपाईँ सामाजिक सञ्जालमा मैले पनि देखेको छु केही चाहिँ उच्छृङ्खल गतिविधिहरू होइन, मार्छु काट्छुका कुराहरू आइरहेका छन्। यो हुँदैन भन्नु हुँदैन कसैले पनि। तर यही कुरा पनि त होइन, गगन थापाले उहिले भाषणमा भनेका रहेछन् यस्ता कुराहरू। हेर्नुहोस्, नेताले सिकाएर रहेछ यो कुरा पनि।
यो त रतन कार्की भन्ने एकजना चितवनका युवा जो अहिले जापानमा बस्छन्, उनले प्रधानमन्त्रीज्यू रङ्गशालामा प्रतिस्पर्धा हेर्न जानुभएको थियो बङ्गलादेश र नेपालको साफ महिला च्याम्पियनसिपको। त्यहाँ चाहिँ केपी ओलीज्यूलाई त्यहीँ चाहिँ केही झ्याराझुरुप पारेर चाहिँ केही गर्न सकिन्छ भन्ने खालका अलिकति नराम्रो शब्द बोलेको विषयमा उहाँलाई अलिक झिकाइँदैछ, अनुसन्धानमा ल्याइँदैछ।
अब मैले हिजो यो साइबरको प्रवक्ता हो, साइबरको प्रवक्ता हुनुहुँदो रहेछ, उहाँको मैले छोटो बाइट सुन्दै थिएँ।
फेरि उहाँले माफ पनि मागिसक्नु भएको छ क्यारे।
कानुनी राज्य हो, विधिको शासन हो, कसैको विरुद्धमा चाहिँ त्यस्ता कुरा बोलिसके पछाडि उसलाई कानुनी कारवाही हुन्छ भनेर उहाँले बोल्नु भएको छ। अब सम्बन्धित निकायबाट त्यो कुरा आइसके पछाडि हामीले बोल्ने ठाउँ छैन। हेर्नुहोस्, अब हालाकि ती चाहिँ भाइले अब माफी पनि मागिसकेका छन्, 20-21 वर्षको भाइ रहेछन् होइन। अब चाहिँ उनलाई चाहिँ बोलीमा सुधार गर्नको निमित्त, उनको आचरण सुधारको निमित्त दूतावासमा बोलाउने, बरु दुई थप्पड हाल्दा हुन्छ क्या, केही फरक पर्दैन होइन। तैँले बिराइस केटा भनेर दुई थप्पड हानेर अब यस्तो नगर भन्दा केही फरक पर्दैन, आफ्नै छोरो हो त हो नि त्यो होइन, आफ्नै देशको नागरिक त हो नि, हाम्रै चाहिँ तपाईँको चाहिँ भाइ छोरा होइन त्यो होइन, त्यो गर्न सकिन्छ।
आफ्नो देशको नागरिक हो।
तर अब फेरि अनुसन्धानको एउटा पाटो छ। हेर्नुहोस्, अब अनुसन्धानको पाटोले के गर्छ भन्दा अब उसले चाहिँ तपाईँको चाहिँ साइबर अपराध त्यसमाथि पनि देशको चाहिँ प्रधानमन्त्री जस्तो व्यक्तिलाई भनिसके पछाडि उसले कारबाहीको धारा त अगाडि बढाउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यसमा हामीले भन्न सक्ने एउटा मात्रै कुरा के हो भने आग्रह गर्न सक्छौँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई र चाहिँ तपाईँको चाहिँ नेपाल प्रहरी अनुसन्धान जुन जुन निकायले गरेको छ त्यो अनुसन्धान गर्ने निकायलाई हामीले आग्रह गर्न के सक्छौँ भन्दा जापानबाट झिकाएर कारबाही गर्न उपयुक्त हुन्छ कि दूतावासमा, जापानमा दूतावासमा झिकाएर चाहिँ उनलाई चाहिँ तपाईँ दुई थप्पड हानेर होइन, अथवा चाहिँ केही समय चाहिँ उनलाई काउन्सिलिङ गराएर त्यो मान्छेको के हुन्छ मानसिक अवस्थाले पनि त्यो भाव हुनसक्छ क्या।
अनि यो मानसिक अवस्था किन भयो युवाहरूमा, त्यस्तो किन आयो? जस्तो रङ्गशालामै युवाहरूले त्यहाँ मुर्दाबाद भन्ने नारा चलाए, विदेशमा गयो त्यस्तै, यस्तो खालको अवस्था के कारणले सिर्जित भयो सुनाइज्यू? मान्छेहरूमा चरम निराशा, प्रधानमन्त्रीज्यू जहाँ जानुहुन्छ, नेताहरू जहाँ जान्छन्, जनताहरूको त्यो खालको स्वर किन आइरहेको छ?
अब यो हो अब सबै नेतामा आयो यो कुरा चाहिँ, सबै नेतामा आयो हेर्नुहोस् होइन।
सबै नेतामा हो, जो जाँदाखेरिमा पनि नेता आयो भने गाउँमा चोर आयो भन्छन् भनेर राजेन्द्र लिङ्गदेन राप्रपाका अध्यक्षले भनेको त्यो वितृष्णा किन छ भन्नुहोस्
अब प्रचण्डै प्रधानमन्त्री हुँदा पनि यस्ता कुरा हो। ल हेर्नुहोस् है, अब यही कुरा पनि ल हेर्नुहोस्, यही कुरा पनि कोबाट सिक्यो भन्नु त? जनताले नेताबाट सिकाएर रहेछ नि त। सबै नेतालाई मञ्चमा राखेर शेरबहादुर देउवा, केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड सबैलाई मञ्चमा राखेर राजेन्द्र लिङ्गदेनले गाउँमा नेता आयो भने अहिले चोर आयो भन्छन्। हेर्नुहोस्, पछि प्रचण्डले भाषण गरे, यस्तो भन्छन् त साथी हो भन्दाखेरि हो भने सबैले हो चोरै आयो भन्छन्।
भन्छन् भन्दा भन्छन् भनेर।
प्रचण्डले होइन भन्न पर्यो हात हल्लाएर, जनताले हो भने कसले सिकाएछ त भन्नुहोस् त? नेतालाई चोर भन्न पर्छ भनेर सिकाउने पनि त अर्को नेता रहेछ। हेर्नुहोस्, त्यस पछाडि यो चोर भन्ने शब्द भाइरल भएको हेर्नुहोस्, सबैले चोर भन्न थाले त्यस पछाडि, ए लिङ्गदेनले त चोर भनिसक्यो मञ्चमा राखेर हामी पनि चोर भन्न पर्ने रहेछ भन्ने भयो, अनि सबैले चोर भन्न पर्ने रहेछ भनेर सिके। त्यही सबै कुरा हो, सबै कुरा नेताले सिकाएको छ।
यो वितृष्णाको स्वर किन आइरहेको छ यतिसम्मको चरम
अनि वितृष्णाको यो चाहिँ तपाईँ सिक चाहिँ यो स्वर कसरी चाहिँ अहिले चाहिँ ठुलो ठुलो हुँदै आयो भन्ने कुरामा चाहिँ तपाईँ हामी पनि हो। हेर्नुहोस्, तपाईँ पत्रकारिताबाट होला, म चाहिँ आम नागरिकको हैसियतले 62-63को आन्दोलनमा हामी हुम्मिएको। हेर्नुहोस्, बकुलहरमा, चितवनको बकुलहरमा शहीद स्मृति क्याम्पस अगाडि साइकल राखेर हामी बकुलहर पुग्थ्यौँ आन्दोलन गर्नको निमित्त। हेर्नुहोस्, साइकलको अगाडिको टोकरीमा काँक्रो नुन खुर्सानी हाल्यो, चाहिँ तपाईँको चाहिँ एक चाहिँ बोतल पानी हाल्यो हरेर चाहिँ तपाईँको आन्दोलनमा कुदिहाल्यो 10 बजे, त्यो हुन्थ्यो। हेर्नुहोस्, त्यसरी ल्याएको व्यवस्था हो नि यो। एक दिन हो र 19-19 दिन। हेर्नुहोस्, त्यस्तो चर्को घाममा चैत वैशाखको चितवनको रोडै चाहिँ तपाईँको चाहिँ धिपधिप बल्छ, त्यस्तो समयमा पनि कसैले भत्ता दिएर हो र, के पाउला भनेर हो र? भनेर के हो भन्दा यिनै नेताले सिकाएको राजा निरङ्कुश छ, राजा भइन्जेल हामीलाई सुख हुँदैन। हेर्नुहोस्, त्यस पछाडि के लाग्यो हामीलाई पनि हो कि क्या हो, नेता जनताको छोरो त्यहाँ पुगेपछि त के हुन्छ कि क्या हो भन्ने लाग्यो। त्यस पछाडि नारायणीबाट राजालाई निर्मल निवास जानलाई बाध्य पार्यौँ हामीले। हेर्नुहोस्, यो तपाईँ हामी सबैले गरे हो नि त्यति बेला, त्यति बेलाकै गुन्जेको नारा हेर्नुहोस्, ज्ञाने चोर देश चोर त्यति बेला भने होइन, यस्ता कति चाहिँ त अभद्र नाराहरू लाग्यो त्यति बेला। हेर्नुहोस्, तर राजाले एकजनालाई पनि मलाई चोर भन्ने, मेरो राजधानीमा आउने भनेर नागढुङ्गाबाट तलतिर कसैलाई पनि लहटेन। को लहट्यो? हामी काठमाडौँमै छौँ। त्यस पछाडि 62-63 आन्दोलन पछाडि चर्को शर्मा नारा लाउनेहरू अलि सत्तामा छन्। हेर्नुहोस्, कसैलाई लहट्यो त उनले? कसैलाई पनि लहटेन, कसैलाई धरपकड पनि गरेनन्। उनले जनता मर्नु हुँदैन, बरु म सत्ता छोडिदिन्छु भने 240 वर्षको इतिहास छोडेर दरबारबाट निवासतिर गए उनी अहिले। हेर्नुहोस्, नारायणी दरबारबाट निर्मल निवासमा गएर जनता सरह बस्न सक्नु भनेको कति ठुलो महानता हो। हेर्नुहोस्, त्यो राजाको कति ठुलो महानता हो भन्नुहोस् त। तर अहिले बालुवाटारबाट बुढानीलकण्ठ जान पऱ्यो भने कस्तो परिस्थिति हुन्छ नेताहरूमा? बालुवाटारबाट बालकोट जान पर्दा कस्तो परिस्थिति हुन्छ?
होइन, यहीँ काठमाडौँबाट काभ्रे जानलाई हेलिकप्टर लिएर जानुपर्छ सुरक्षाको कारणले, प्रधानमन्त्रीज्यूले त्यही भन्नुभयो।
बालुवाटारबाट खुमालटार जान पर्दा, बालुवाटारबाट खुमालटार जानुपर्दा प्रचण्ड कसरी चाहिँ अस्ति चाहिँ हतोत्साहित भयो, कसरी आत्तिए, कसरी गडगडाए, हेर्नुहोस् कत्रो आक्रोश थियो उनमा। भन्नुहोस् त, त्यो बालुवाटार भन्ने कुरा के रहेछ? त्यस कारणले गर्दा म यो सबै कुरा त भयो, तर यसको उपलब्धि के भयो भन्दा जनता 1500को दरले, 2000को दरले, 3000को दरले विदेशिन पर्यो, देशमा बस्ने ठाउँ भएन, गाउँ बस्न लायक भएन। हेर्नुहोस्, सहरमा जनता टिक्न सकेन। कहाँ जान पर्यो भन्दा बिहान बेलुकाको छाक टार्नको निमित्त 55को डिग्रीको तापक्रममा परिवार छोडेर, भर्खर बिहा गरेको श्रीमती छोडेर, बच्चा छोडेर चाहिँ तपाईँको चाहिँ साउदी अरबमा जानु पर्यो। हेर्नुहोस्, बरु बेचेरै भए पनि, आफू बेचेरै भए पनि परिवार पाल्छु भनेर नक्कली भुटानी भएर जानु पर्यो। यो अहिले जाने तिनजना पनि आफू बेचेरै भए पनि परिवार पाल्छु भनेर गयो जापान। हेर्नुहोस्, बरु म बेचिन्छु केही छैन, म एउटा बेचिँदा केही हुँदैन, तर मेरो परिवारको बिचल्ली हुने भयो। त्यही त त्यो बिचल्ली, परिवारको बिचल्ली हो, त्यो परिवारको बिचल्ली हेर्न नसकेर उसले 13-13 लाख तिरेर मन्त्री सँगसँगै बेचेर जान तयार भयो।
10 लाख तिरेरै भए पनि जापान पुग्छु भन्ने उद्देश्य,
अब त्यो पनि अब 13 लाख कति ठाउँबाट चाहिँ उसले जुटाएको छ, घरखेर जाने हो कि के गर्ने हो? अब हेर्नुहोस् त, त्यो पनि अब जेल पऱ्यो, अब परिवारको थप अर्को बिचल्ली हुन्छ।
ऋणधन होला।
त्यस कारण हो यो फ्रस्ट्रेसन पछाडि जनतामा यो आएको। हेर्नुहोस्, केही भएन नि त, न उद्योग धन्दा बन्यो, न कल कारखाना बन्यो, हेर्नुहोस्, न रोजगारी सिर्जना भयो होइन, न स्थिर सरकार भयो। यस्ता सेता हात्ती पाल्न पर्यो, 6-6 महिनामा चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री परिवर्तन, 3-3 महिनामा चाहिँ सरकार परिवर्तन। हेर्नुहोस्, जहाँ छ नातावाद छ, कृपावाद छ, पद बेचेका छन्। हेर्नुहोस्, आफ्नो मान्छे लगेर चाहिँ तपाईँको चाहिँ भर्ती गरेका छन्। त्यस पछाडि जनतामा निराशा बाहेक के आउँछ भन्नुहोस् त? आशा गर्ने ठाउँ हुन परेन। हो, त्यो आशा गर्ने ठाउँ नभएर आशाको झिल्को, एउटा झिल्को, एउटा झिल्को भनेको मान्छेले रवि भनेका छन्, बालेन भनेका छन्, हर्क साम्पाङ भनेका छन्, गोपी हमाल भनेका छन्। हेर्नुहोस्, त्यो आशाको झिल्को। त्यस पछाडि जनतामा यो फ्रस्ट्रेसन आएको छ। अब यसलाई पनि त नेताले सम्बोधन गर्न सक्नु पर्यो नि, होइन?
तर नयाँ शक्तिलाई परास्त गर्ने रणनीतिमा लाग्यो भनेर स्वयं रासोपा कार्यकर्ताहरूले सदस्यहरूले भनिराखेका छन्।
हो, अनि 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 नेताले बुझ्न पर्दैन हो।
भोलि बालेन शाहलाई पनि त्यसै गर्लान् भन्ने चर्चा छ यहाँ।
अनि नेताले के बुझ्नुपर्छ भन्दा ठिक छ, उहाँहरूले 14 वर्ष जेल बस्नुभयो, 18 वर्ष बस्नुभयो, 22 वर्ष बस्नुभयो, होइन, बस्नुभयो, त्यसको ब्याज खानुहोस् क्या, ब्याज, तर ब्याज खान पाइएन क्या, ब्याज स्याज प्याज खाने। ठिक छ, तपाईँहरू जेल बस्नुभयो, एकचोटि प्रधानमन्त्री, ल एकचोटि गृहमन्त्री, अथवा एकचोटि चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री, अर्थमन्त्री, तर सक्नु भएन नि त। सक्नु भएन भने इमान्दारिताका साथ मैले सकिनँ है भनेर राष्ट्रको नाममा सम्बोधन गरेर आत्मसमर्पण गर्नु पर्दैन? मैले सकिनँ, ल नयाँ आऊ भन्न सक्नु पर्दैन? खोइ त भन्न सकेको हो। त्यस कारणले गर्दा म के भन्छु भन्दा तपाईँले जति सजिलो जनताको साथ भए पनि जति सजिलो नारायणजी दरबारबाट ज्ञानेन्द्र शाहलाई निकाल्न त्यो ठान्नुभयो नि, त्यत्तिकै सजिलो तपाईँहरूलाई बालुवाटारबाट तपाईँहरूको निवासमा निकाल्न जनताले त्यो सक्छन् है तपाईँहरूलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले बेलैमा सचेत हुनुपर्छ। हामीले यो समाज भड्काउन खोजेको पनि होइन, तपाईँहरू सच्चिनुहोस् भनेको, खबरदारी गरेको। हेर्नुहोस्, हामीलाई देश छोडेर जाने रहर पनि छैन, देश छोडेर जाने रहर भइदिएको यसरी कराएर बस्दा नै बस्दैनौँ। हेर्नुहोस्, हामीमा पनि सामर्थ्य छ होइन, एउटा दुईवटा डिग्री त हामीसँग पनि छ। त्यस कारणले गर्दाखेरि देश छोडेर हामी जाँदैनौँ, यही देशमा बस्नुपर्छ, यही देशलाई बनाउन पर्छ। तर त्यसको निमित्त न्यूनतम शर्त भनेको तपाईँहरू सुध्रिन पर्छ र अब त सुध्रिने पनि ठाउँ छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ठाउँ छोडिदिनुपर्छ, ठाउँ छोडिदिनुपर्छ, नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ। होइन भने अब यस्तै न्युज अब अरू को को अहिले पनि त्यो तारे होटलमा बार्गेनिङ गर्दै होलान्। हेर्नुहोस्, अमेरिका जापानको कुरा आयो, कोही जर्मनी पठाउने भन्दै होलान्, अस्ट्रेलिया बेच्ने भन्दै होलान्, हेर्नुहोस् क्यानाडा बेच्ने भन्दै होलान्, अहिले पनि सल्लाह गर्दै होलान्। किन भन्दा यो बानी परेकोहरू तपाईँ मान्नुहोस् न, नरभक्षी बाघले जस्तो सुकै ठुलो, जति सुकै ठुलो चुनौती सामना गर्छ तर मान्छे नै मार्छ क्या नरभक्षी बाघले। एकचोटि मान्छेको रगत खान पल्किसके पछाडि त्यो बाघले आँखै अगाडि चित्तल मृग चाहिँ बाख्रा यही भए पनि उसले खाँदैन, बरु चुनौतीको सामना गर्छ, मान्छेले मार्छ क्या। मध्यरातमा गएर भए पनि घरभित्रबाट थुतेर भए पनि मान्छेले मार्छ। हो, त्यो किसिमको तपाईँहरूको चाहिँ यो पछिल्लो चाहिँ घटनाक्रमहरू देखियो। घटना आएको आएछ तर तपाईँहरू त्यो काम गर्न छोड्नुहुन्न। हेर्नुहोस्, भ्रष्टाचार गर्न छोड्नुहुन्न, तस्कर गर्न छोड्नुहुन्न, हेर्नुहोस्, अनि यस्ता ठगहरूलाई ऱ्याममा अँगालो हाल्न छोड्नुहुन्न, अनि उहाँहरूलाई प्रश्रय दिनुहुन्छ भने अनि कसरी चाहिँ तपाईँको हामीले राम राज्यको परिकल्पना गर्ने हो? यही भएर निराशा आएको, निराशाको बिउ यहीँनिर छ र त्यो हुर्किँदैछ, र त्यो हुर्किँदैछ। फेरि चाहिँ तपाईँहरूलाई यो चुनौती पनि हो, खबरदारी पनि हो। त्यो हुर्किँदैछ निराशाको बिउ, र त्यो निराशाको बिउ हुर्किएर त्यसले झाँगिने परिस्थिति आयो भने, मैले अहिले पनि भनिहालेँ, जनताले साथ दियो भने नारायणजीको राजालाई त दरबारबाट निवासमा पुर्याइदियो, तपाईँहरूलाई त आछ्यौ खाएँ बाछ्यौ खाएँ झुसे बिरालो भने जस्तो हुँदैन। जनताले कार्यकर्ताले कति दिन तान्छ, कति दिन तान्छ कार्यकर्ताले भन्नुहोस् त। आफ्नै नेता कार्यकर्ता, तपाईँहरूको नेतै कार्यकर्तामा पनि यो विभेद देखिसक्यो, मतभेद देखिसक्यो भनिसकेपछि सुध्रिनुपर्छ।
हजुर,
सुध्रिनु अझै पनि ठाउँ छ, बिग्रिसकेको छैन, तर समय घड्किसक्यो, समय घड्किसक्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूमा यो चेतना हुनपर्छ।
हस् हस्, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।